यहाँ सुनकोसीको बेली ब्रिज भनिरहेको छ। अनि साथीहरू अगाडि हिँडिसकेको छ भाइहरू। ल बिचो उठाउनु भयो त। हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ आजको मेरो अर्को नयाँ भिडियोमा। नयाँ दिनको साथ नयाँ भिडियो लिएर तपाईँहरूमा आज म आउँदैछु। अनि विशेष गरेर आज बर्खा लागिरहेको छ, हिजोबाट पानी परेको होइन, पानी परिरहेको छ। र अब विशेष म चाहिँ कहाँ जानुपर्ने भन्दाखेरि खोटाङ जानुपर्ने होइन। खोटाङ हिँडेको, खोटाङको रतनछा भन्ने ठाउँमा चाहिँ हाम्रो विशेष दाजुभाइ भेला रहेको छ। वालेमरुङसा वंशको चाहिँ राष्ट्रिय भेला रहेको छ। त्यस कारणले म चाहिँ आज करिब 12 बजिसकेको छ होइन, 12 बजिसकेको छ। अनि त्यसपछि घरमै भिडियो बनाउनु पऱ्यो भने घरबाटै सुरु गर्नु पऱ्यो भनेको बच्चा रोएर होइन। बच्चा चाहिँ ठुलो भइसकेको छ, मेरो लगभग 8 वर्ष पुगिसकेको छ। तर पनि मलाई कहिले यसरी गर्दैन थियो होइन। त्यसो आज चाहिँ पछ्याउन खोज्यो क्या बच्चाले, म पनि जान्छु, म पनि जान्छु, म पनि जान्छु भनेर झगडा गरेको गरेको थियो। अनि म त रुँदैन होला भनेको, पुरै बच्चा चाहिँ रुन थाल्यो क्या। त्यही भएर मलाई चाहिँ भिडियो बनाउने मोडै आएन त्यहाँनिर घरमा चाहिँ। अनि त्यस कारणले म चाहिँ टक्क यहाँबाट निक्लेँ। अनि कस्तो ठ्याक्कै 12 बजे नै हिँडेँ क्या घरबाट पनि। बच्चाले अलिक झगडा गर्न खोजेर अलिक तनाव भयो क्या, बाबु म पनि जान्छु भन्छ, म पनि जान्छु भनेको पनि गऱ्यो। अनि अब मौसम राम्रो भए त लाँदा पनि हुन्थ्यो हेर्नु न, पानी परेर यसरी पुरै पानी बगिरहेछ, यसरी पानी परिरहेको छ, यस्तो तरिकाले पानी बगिरहेको छ। अनि यस्तो बर्खामा त लाने कुरा पनि भएन। फेरि अब आज गएर भोलि फर्किहाल्ने भए त लिएर जाँदा केही फरक थिएन। भोलि र पर्सि हाम्रो विशेष राष्ट्रिय भेला सम्मेलन नै छ र अब त्योभन्दा अरू दिन पनि लाग्न सक्छ, 2-4 दिन ढिलो हुन्छ। अब बच्चासँग हिँड्न बर्खामा समस्या हुन्छ। यदि बर्खा हुँदैन थियो भने त म उसलाई लिएरै जान्थेँ होइन, के हुन्थ्यो र। अब विशेष दाजुभाइहरूसँग यसो चिनजान हुन्थ्यो, केही फरक पर्दैन थियो। र अब यस्तो बर्खाको सिजन छ, त्यही पनि मैले अर्को भाइलाई लिएर जानुपर्ने हुन्छ। विशेष हाम्रो यस वालेमरुङसा वंशको अगुवाई गर्ने मेरो भाइ सिंह भाइ, उसलाई पनि म सम्झन चाहन्छु, उसलाई लिएर मैले जानुपर्ने छ। त्यस कारणले गर्दा समस्या छ होइन, त्यसले गर्दा मैले चाहिँ उसलाई लिएर गइनँ, त्यही भएर बच्चा रोइरहेको थियो। अब ठिकै छ, त्यस्तै हो, सबै आफूले सोचेको जस्तो त कहाँ हुन्थ्यो र होइन। ल साथीहरू, भिडियो हेर्दै गर्नु होला है त। अब हामी लगभग म यहाँबाट 12 बजे निस्केको छु घरबाट। अब हाम्रो धोद्रेको बाजे, जेठा बाजे अनि सीताराम बाबु हिँडिसक्नु भएको छ, तल सिंह भाइ पर्खिरहेको होला। अब के छ कस्तो छ, पानी परिरहेको छ होइन। ल भिडियो चाहिँ हेर्ने कोसिस गर्दै गर्नु होला। म सकेसम्म अब रतनछा कसरी पुगिन्छ, कताबाट पुगिन्छ म तपाईँहरूलाई देखाउने नै छु। पारीको बाटो के कस्तो छ त्यो पनि थाहा छैन। पोहोर त पुरै धुलै धुलो थियो, हिलामे थियो होइन। अब आज के कस्तो छ त्यो भन्न सकिँदैन। अब बाइक चढ्न सक्छ या सक्दैन त्यो पनि थाहा छैन। ल यस्तै छ, त्यही भएर मैले बाबुलाई लगिनँ, म एक्लै हिँडेको छु। ल गाइज, भिडियो हेर्दै गर्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने योगराज 9 भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नु होला है त साथीहरू। ल भिडियो हेर्दै गर्नु होला। ल साथीहरू, म चुनिया आइपुगेँ। ल चुनिया आइपुगेको छु। अनि पानी चाहिँ थोरै थोरै परिरहेको छ। म यहाँ धारामा आइपुगेँ होइन। अनि पुरै हिलै हिलो भयो नि त, अन्त खुट्टाहरू बाटोमा पुरै पानी पानी छ। अनि हिलै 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 हिलो भयो। त्यस कारणले मैले चाहिँ यहाँ खुट्टा सुट्टा धोएँ। अनि खुट्टा सुट्टा धोएर अब चाहिँ हिँड्न लागेको। साथीहरू कहाँ पुगेर पर्खिरहेको होला सायद, ढिलो भइसकेको छ। ल त्यसैले म जान्छु है त। हामी टक्क सुनकोसी आइपुगेका छौँ। यहाँ सुनकोसीको बेली ब्रिज भनिरहेको छ। अनि साथीहरू अगाडि हिँडिसकेको छ भाइहरू। अनि हामी चाहिँ यहाँ थोरै भिडियो बनाउनु पऱ्यो भनेर यहाँ बेली ब्रिजमा वेट गरिरहेको। अनि त्यसपछि पानी चाहिँ त्यस्तो धमिलो आइरहेको रहेछ। म चाहिँ घरबाट 12 बजे हिँडेको थिएँ। कसले फोन। अनि हाम्रो यात्रा भनेको आज रतनछासम्म पुगिन्छ कि पुगिँदैन थाहा छैन है। अब विशेष अगुवाई चाहिँ हाम्रो भाइ हो। भाइले अब के छ पुर्याउँछ होला आज?
पुगिन्छ।
पुगिन्छ होइन। मलाई त बाटो पनि थाहा छैन विशेष। अब गाडी चलाउने चाहिँ म हो, अब गाइड गर्ने चाहिँ उसले हो।
ठिकै छ, कतिखेर पुगिन्छ। आधी अगाडि गइसक्नु भयो, आधी पछाडि हुनुहुन्छ। विशेष हाम्रो चाहिँ दाजुभाइ अब वालेन्द्र रोक्सा परिवारको भेला मैले तपाईँहरूलाई अघि नै भनिहालेको छु। ल है त साथीहरू, भिडियो हेर्दै गर्नु होला। अब बिच बिच बिचमा हामी चाहिँ भिडियो अलिअलि थोरै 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 चाहिँ लिएर आउँछौँ है त। ल हामी चाहिँ पारी खोटाङ कहाँ खोट्याङ गाउँपालिका रसुवा आइपुगेका छौँ। ल रसुवा पारिपट्टि खोटाङमा छौँ हामी चाहिँ। यतातिर देख्दै हुनुहुन्छ होटलहरू। ल है यतातिर है। ल हामी चाहिँ टुवाखोला आइपुगेका छौँ साथीहरू। टुवाखोला आइपुगेको त्यो के गाउँ भन्छ होला है। अनि त्यसपछि यहाँ अगाडि चाहिँ बाटो बनाउने क्रम जारी रहेछ, अनि त्यस कारणले बाटो बन्द भइरहेको छ है। अनि हामी पछाडि छौँ। यहाँ अगाडि एउटा गाडी छ हामीभन्दा अगाडि। अन्त अगाडि चाहिँ त्यो एउटा मेसिनले बाटो खनिरहेकोले केही समय हामी ढिलो गरिरहेको छौँ है साथीहरू।
है, हामी टुवा खोला नि भर्खर भएको।
बाटो हिलाम्मे छ,
ल हामी तलबाट आउँदा ठिक होला कि?
बाटोको हालत यस्तो छ, बिजोग छैन। यस्तो बावजुद पनि हामी हिँडिरहेका छौँ।
हजुर, यहाँ माथि
साथीहरू बाटोको त बिजोग रहेछ। यहाँ अङ्कल र बाजे चाहिँ लड्नु भयो, यस्तो चिप्लेर है बाटो यस्तो छ, पुरै हिलाम्मे बाटो छ। हिलाम्मे बाटो भएको कारणले एकदम लड्ने सम्भावना त एकदम बेसी छ है। अब यो कहाँसम्म यस्तो छ त्यो त थाहा छैन। बाटो एकदम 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 बिजोग छ। तलतिर बाटो चाहिँ जस बनाउने क्रम चाहिँ जारी रहेछ होइन। के गर्ने यो त सरी त स्तर उन्नति गर्ने क्रममा अहिले पानी परेकोले बाटो एकदम बिजोग छ। त्यही भएर हामी चाहिँ यस्तो अवस्थामा छौँ है। पुरा चप्पल सप्पल लगाएर हिँड्या हो। बाटो पुरै हिलाम्मे छ। ल हामी अगाडि बढौँ। हामी सायद बतासे हो कि के भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँनिर पुरै लड्नु भयो बाजे र बाबै चाहिँ। यता मुलाबारी होइन?
अब हामी
ए बतासे। बरु यस्तै बाटो ठिक छ है।
यो त मेरो ठिक फेरि यताको खस्के माटो पानी यता बिहान बेलुकीतिर आएर त पानी चाहिँ भएको त होइन बाटो।
होइन, यो त धेरै भयो रहेको त।
हाम्रो त 12 वर्ष पऱ्यो।
भन्ज्याङको
गाउँपालिका 4
यतै बिसाउने हो त। ल हामी अहिले ट्याक्क दिप्रुङ चुइचुमा गाउँपालिकाको के अरे बतासे 4 नम्बरको बतासे डाँडामा आइपुगेको छौँ साथीहरू है।
बतासे 4 नम्बर हो।
सायद त्यो वडा कार्यालय हुनुपर्छ त्यो चाहिँ। अनि हामी ट्याक्क यहाँ आएर बिसाइरहेका छौँ। पुरै यस्तो हिलै हिलो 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 लड्दै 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 हामी चाहिँ माथि आइसकेका छौँ साथीहरू। अब पछाडि अझै पनि साथीहरू चाहिँ आउन बाँकी छ, कतिखेर आइपुग्नुहुन्छ थाहा छैन। हामी चाहिँ यहाँ गाडी राखेर यस्तै हालतमा हुलियामा, पुरै यस्तो हुलियामा छ। ल हामी आइपुगेछौँ। तत्कालै हुस्सु पनि लाग्न सुरु गरिसकेको छ। ल हेर्नु त बर्खा जस्तै पुरै।
कहाँ परबाट जहाँ जहाँ भन्छ बाटो पेलेर जान्छ साथी यार।
खाजा खाने भने होइन अहिले यो कुरा।
ल अहिले हामी खोटाङको दिप्रुङ चुइचुमा गाउँपालिका 5 नम्बरको यो के अरे पञ्चमी बजारमा लगभग हामी रसुवाबाट 2 घन्टाको पेरिफेरीमा हामी चाहिँ यहाँ आइपुगेका छौँ। यस बाटो बेहालै रहेछ है, बाटो बर्खाको सिजन, बर्खा त नभनौँ तर अहिले बर्खा लागिरहेको कारणले गर्दाखेरि एकदम बिचोक बिचोक हुँदै हामी यहाँ आइसकेका छौँ। हामी लगभग 13 जनाको टोली, कोही मासतिर हुनुहुन्छ, कोही यतातिर। अनि लगभग अब हाम्रो चाहिँ खाजा खाउँ भन्ने कुरा आयो, त्यही भएर हामी चाहिँ बिसाइरहेको छौँ। के भयो गाडी त ब्याक गर्दैछ नि त। पञ्चमी बजार साथीहरू, खोटाङको पञ्चमी बजार भन्ने नाम चाहिँ सुनेको थियौँ।
सबैको यस्तै पहाडमा गाडी त्यो ठाडो उकालो कुदाउनु
गाडीले धन्यवाद तानिरह। यो चाहिँ बजार लाग्दो रहेछ। यो शनिबारे बजार हो कि के हो?
सोमबारे बजार।
सोमबारे हो? ए यो चाहिँ सोमबारे बजार अरे, सोमबार चाहिँ बजार लाग्ने रहेछ यहाँ।
यहाँ सबै कुरो भाले सबै कुरो बेच्ने हो त। भाले सुँगुर पाठा सबै बेच्ने साट्ने कि यो लेखको बेसीको लेख,
ए पहिलेको जमाना अनुसार पो रहेछ त, 60.5।
बेसीको चिज चाहिँ लेख लाने, लेखको चिज चाहिँ बेसी लाने।
अब ल हामी यहाँ चाहिँ खाजा साजा खान्छौँ। कता खाउँ त हौ, कहाँ छ त खाजा? ल अब हामी खाजा खायौँ है। ल 5 बज्न लागेको छ नि त, 5 बज्न ल ए झन्डै 1 घन्टा लगभग 40 मिनट हामी चाहिँ आएको भइसकेछ।
ए भुवनेश्वरबाट घोडाटार पुग्नु, घोडाटार पुग्दा दाइ थोरै छैन त त्यहाँदेखि त।
अब हामीले चाहिँ खाजा खायौँ, एकदम मिठो खाजा पाउनुभयो यहाँनिर।
त्यहाँ के हो नजिकै घोटार त उहाँ हो नि त।
अनि ल अब साथीहरू तल बाइक लिन जानुपर्छ, मैले बाइक यहाँ ल्याएर राखिसकेको छु।
अनि
अब सायद हामी यता माथितिर जानुपर्छ। ल अब हामी गयौँ है त साथीहरू।
बुझ्दै।
पर्दैन, गइन्छ।
नभए त्यो उसलाई सुवाबाबुलाई पनि सम्झिन्छ। अघि पो थियो अरे, मजाले लडिएन।
त्यतिखेर चाहिँ भिडियो गरिरहनु पर्थ्यो चाहिँ गरिनँ त्यतिखेर।
त्यो त फेरि भाइरल भइहाल्छ नि त।
पहिले जाओस् कटोस् है पुरै।
होइन, कतिजनाले फेरि
अँ चिप्लो सकिन्जेल पेल्ने हो कि, सकिन्जेल पेल्नुपर्छ, गाडी निक्लिहाल्छ।
अनि बाबुको
अँ हो, अनुप बाबाको सिद्धान्त लाउनुपर्छ। ल हामी चाहिँ यहाँ लडियो, अनि हामीभन्दा पनि बाबाहरू लड्नुभयो अगाडि अगाडि भाइ अनि यहाँ बाबाई। यस्तो बाटो बर्खामा गाह्रो छ साथरी। बर्खा भन्दा पनि के बर्खा भन्ने, अहिले त लगभग वैशाखको हो, वैशाखको 13 गते हो, तर पनि बाटोको हालत यस्तो छ, बिजोग छ, हिलाम्मे बाटो भएको कारणले बाटोको हालत हेर्नु।
अहिले पोलो
तपाईँले दुईचोटि भइसक्यो होइन पोलेको?
हो।
यतिकै बिजोग भयो।
दाजुभाइ नभेटिकन घाइते भइन्छ क्यारे।
अब लड्नु हुँदैन बाजे, अब चाहिँ
फेरि कस्तो
को लड्यो क्या फेरि यहाँ लडिसक्यो। ल बिजोग ए उठाउनु भयो त। ल साथीहरू हामी चाहिँ अहिले पुरै लडेर होइन एक्सिडेन्ट भयो, एक्सिडेन्ट त्यस्तो त नभनौँ। साथीहरू लडेर यहाँ ध्वंस भइरहेछ, बिजोग भयो बिजोग। बाटोको हालत यस्तो छ, दुई तिनचोटि लडिसकियो। हामी चाहिँ लडेको छैनौँ अहिले, हाम्रो पालो होला अब एकछिनमा। यसै लड्यो भने त बिजोग भइहाल्यो। हाम्रै टोलीको बाइक हो त त्यसरी देखेको।
हो।
त्यो बाटो त त्यो दाहिनेबाट आइहाल्थ्यो नि।
हँ?
त्यो तल देब्रे लागेरै त्यो बाटो, त्यो दाहिने आउँदा यही बाटो आइन्थ्यो त।
आउँथेन नि दाइ, तल जान्थ्यो नि दाइ नै त।
गाउँ जान्छ भने नि त। कसले भनेको?
होइन, तलै जान्छ क्या दाइ, यो त उहाँ रोक्सिङ पो जोडिन्छ त त्यो बाटो त अनि।
लडेर कस्तो भयो।
त्यो अघि हामी
अब हामी चाहिँ बाटो कता हो कता बाटो थाहा भइरहेको छैन हामीलाई।
खै उहाँहरू कसलाई बाटो थाहा छ भने कताबाट?
यो बाटो होला हौ।
अब यो जम्मा 3वटा बाटो आएछ, यता जाने कि यता जाने यता जाने भयो। अब
हेलो,
ल हामी लगभग सीतापोखरी आउन लागेको। सीतापोखरी चाहिँ कहाँ छ त्यो थाहा छैन होइन, यस्तो डाँडा डाँडा रहेछ। अनि हामी यहाँ आइपुगेका छौँ। अब यहाँबाट कता हो भन्ने कुरा हामीले दोधारमा छौँ। कोही यता लाग्दैछ, कोही यतातिर।
यता माथि भन्ज्याङ निस्केर
यता हो अगाडि।
सिरौलो निस्केर जाने हो।
हजुर हामी चाहिँ दुई तिन ठाउँ भइसक्यो। बाटो चाहिँ कता हो कता, कता हो कता हुँदै हामी बाटो पत्ता लगाउँदै लगाउँदै हिँडिरहेको छौँ। ए हो क्या सीतापोखरी सानो छ त। ल हामी माने भन्ज्याङ भन्ने ठाउँमा आइपुगेको छ साथीहरू। रात परेको छ होइन, लगभग 7 बज्न लागेको छ। हामी अझै पनि गन्तव्य पुगेको छैन। अब लगभग पुग्न लागेको छौँ होला। यहाँ पारीको डाँडा भनेर भन्दै हुन्छ अगाडि आउने हाम्रो बाबाहरूले। ल यता बिजोग बिजोग छ आज हाम्रो यात्रा। ल यतातिर आउँदै
अगाडि को हिँड्ने? तपाईँ अगाडि हिँड्दैन त्यो गेटमा है। अरे मेरो भाइ योगराज, I'm here माते साकेला।
साकेला गाउँपालिका।
खोइ ओ सबै आइयो
ल अब हामी लगभग सबै आइसक्यो, 7वटा बाइक भयो होइन।
हो, भइसक्यो।
1 2 3 4 5 6 7।
गोखायो।
ल अब हामी जान्छौँ है त। ल सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद अन्तिमसम्म भिडियो हेर्नुभएकोमा। हामी अहिले बल्ल बल्ल पुग्यौँ होइन, लगभग 6.5 घन्टाको रफ्तार यात्रापछि हामी चाहिँ बर्खाको एकदम बिजोग बाटो हुँदै हुँदै पनि हामी चाहिँ आइसकेका छौँ। अनि यहाँनिर चाहिँ यस्तो एकदम व्यवस्था गर्नुभएको रहेछ बस्ने ठाउँहरूको चाहिँ। अनि अब हामी एकछिनपछि खानासाना खान्छौँ। खानासानाको व्यवस्था गरिसक्नु भएको छ भन्ने कुरा सुनेको छौँ। हामी चाहिँ सामुदायिक भवनमा छौँ अहिले। ल साथीहरू, आजको भिडियो चाहिँ के कस्तो लाग्छ, जस्तो लाग्छ त्यसै कमेन्ट गरिदिनु होला, भिडियोमा जोडिँदै गर्नुहोला। अनि बाई।